प्रवक्ता तोक्ने सम्बन्धमा यस धरान उपमहानगरपालिकाबाट भए गरेका काम कारवाहीहरू सञ्चार माध्यम तथा धरानका आम नागरिक नगरवासीहरू समक्ष प्रवाह गर्नका लागि वडा नम्बर 14 का वडाध्यक्ष श्री कृष्णप्रसाद भट्टराईलाई तोक्ने सर्वसम्मत निर्णय गरौँ। साथै नेपालको संविधानको धारा 216 को उपधारा 8 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्य प्रसाद भट्टराईबाट वडाध्यक्षबाट राजीनामा दिनुभएको हुँदा निजहरूबाट आफ्नो कार्यकालमा नगर प्रमुख तथा वडाध्यक्षको हैसियतले यस धरान उपमहानगरपालिकामा पुर्याउनेको अतुलनीय योगदानप्रति धन्यवाद ज्ञापन गर्दछौँ। नम्बर 5, शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा यस धरान उपमहानगरपालिकाका तत्कालीन नगर पञ्चायतको 2035 सालदेखि 2041 सालसम्म प्रधान पञ्च हुनुभएको स्वर्गीय कृष्णकुमार राई र यस धरान उपमहानगरपालिका नगर कार्यपालिकामा कार्यरत कर्मचारी सब इन्जिनियर स्वर्गीय निर्मल कृष्ण श्रेष्ठको असामयिक निधन भएको खबरले यस धरान उपमहानगरपालिका परिवार स्तब्ध भएको छौँ। यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना साथ शोक सन्तप्त परिवारमा प्रति संवेदना व्यक्त गर्दै आजको बैठकबाट शोक प्रस्ताव पारित गर्दछौँ। नम्बर 6, विपद व्यवस्थापन समितिको बैठकबाट सिफारिस भएका विपद व्यवस्थापन सम्बन्धी योजनाहरू स्वीकृत गर्ने सम्बन्धमा मिति 2082 8 महिना 16 गतेको नगर विपद व्यवस्थापन समितिको निर्णयअनुसार बहु प्रकोपको जोखिममा रहेको धरान उपमहानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापनको कार्यालय व्यवस्थित रूपमा सञ्चालन गर्न तयार गरिएको धरान उपमहानगरपालिकाको विपद व्यवस्थापन नीति 2082 तथा विपद जोखिम न्यूनीकरण रणनीति कार्ययोजना 2082 2086 87 स्वीकृत गर्ने सम्बन्धमा निर्णयार्थ म प्रस्तुत गर्दछु।
बैठकका अध्यक्षज्यू, प्रशासक लगायत कार्यालय सदस्यहरू, सबै महासभा प्रमुखहरू, पत्रकारहरू, हार्दिक नमस्कार। यसलाई यो प्रस्तावको सन्दर्भमा स्थानीय सरकार भइसकेपछि हामीले एकातिर ध्यान हामीले अरू पनि पास गर्नु छ, त्यसले गर्दा अरू चाहिँ सामाजिक महासभातर्फका अनि वन ऐन पनि पास गर्नु छ, सहकारी नियम पनि पास गर्नु छ, धेरै अरू पनि पास गर्नुपर्ने हुँदाखेरि हामीले पास गर्नको निमित्त आएको यो नीति हामीले अध्ययन गरेका छौँ। सबैले अध्ययन गर्ने प्रशस्त मौका दिनुभएको छ। त्यसो हुँदा अहिलेलाई हामी यो चाहिँ नि अरू सँगसँगै पास गरेर जानको निमित्त आजलाई स्थगित गरौँ र अर्कोपल्ट पास गरौँ भन्ने मैले यदि
धन्यवाद, धन्यवाद। अब हाम्रा कतिपय एजेन्डाहरू अब छलफल गर्दै छलफलकै क्रममै अगाडि बढ्दै जानुपर्ने भएकोले गर्दाखेरि कार्यपालिका सदस्यहरूको भावनालाई सम्मान गर्दै हामी आगामी कार्यपालिका बैठकमा अब यी विषयलाई प्रवेश गराउने शर्तसहित यो एजेन्डालाई स्थगित गर्दछु। ताली बजेन र नि स्थगित गर्दछु माग्नु पर्यो। अब कसैले त पारित गर्नु भन्लान् कि भनेर नि स्थगित सबैले। ल धन्यवाद। नम्बर 7, बाटोको नाम परिवर्तन सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित सभागृह मार्ग खण्डको संयम ड्राइभिङ सेन्टरको दक्षिणबाट पूर्व जाने बाटोको नाम हाल दुखित मार्ग नामाकरण रहेकोमा, सुन्नुहोस् है राम्ररी, उक्त बाटोको नाम परिवर्तनका लागि सभागृह मार्ग टोल विकास समितिको पदाधिकारी तथा स्थानीयवासीको बैठकको निर्णय साथै सम्बन्धित वडा कार्यालयको सिफारिसका आधारमा उक्त दुखित मार्गको नाम परिवर्तन गरी सुनौलो मार्गमा नामाकरण गर्ने सर्वसम्मत निर्णय गरौँ भनेको छ। हातमा दिनु नतिरो ल। निर्णय 8 नम्बर निर्णय अनुमोदन सम्बन्धमा 8 को क भेरिएसन आदेश स्वीकृत सम्बन्धमा धरान 14 स्थित बहुजातीय सङ्ग्रहालय भवन निर्माण तथा मर्मत सम्भार कार्यका लागि मिति 2082 1/12 गते सम्झौता भई 2082 2 महिना 30 गतेसम्ममा काम सम्पन्न गर्नुपर्नेमा मिति 2082 02/19 को निर्णयअनुसार मिति 2082 05/30 सम्म म्याद थप भएको तथा योजना कार्यान्वयनका क्रममा सुरुको स्वीकृत लागतभन्दा वास्तविक निर्माण स्थलमा कतिपय आइटमहरूको कार्य सम्बन्धित निर्माण समितिले नगरेको कारणले स्वीकृत लागत इस्टिमेट भन्दा फरक पर्न गएकोले सार्वजनिक खरिद ऐनको दफा 54 तथा सार्वजनिक खरिद नियमावलीको दफा 118 को उपनियम 2 मा भएको व्यवस्था मुताबिक सुरुको क्षमता मूल्याङ्कनको 23.1818% घटी हुने गरी मिति 2082 05/27 मा स्वीकृत गरिएको भेरिएसन आदेशलाई अनुमोदन गर्ने गर्न निर्णयार्थ म प्रस्तुत गर्छु। सुरुको सम्झौता रकम रु 49,81,503.65 पैसा। भेरिएसन आदेशपछि कायम भएको सम्झौता रकम रु 38,26,691.08 पैसा। ख चालु आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको पुनर्निर्माण उपक्षेत्र पेज नम्बर 49 को सी नं 8 र 9 मा उल्लेख भएको कार्यालय भवनहरूको मर्मत खर्च धरान 12 अन्य पूर्वाधार शीर्षकमा विनियोजित रु 50 लाख, यातायात पूर्वाधार उपक्षेत्र पेज नम्बर 82 को सी नं 236 र 237 मा उल्लेख भएको पूर्वाधार साझेदारी विकास कार्यक्रम नगर भिजन 2 शीर्षकमा विनियोजित रु 30 लाख र भवन आवास तथा सहरी विकास उपक्षेत्र पेज नम्बर 48 को सी नं 16 8 र
168, 168 र
168 र 169 मा उल्लेख भएको जनतासँग नगर सरकार कार्यक्रम नगर भिजन 2 शीर्षकमा विनियोजित रु 10 लाख मध्येबाट खर्च गर्ने गरी विभिन्न मितिमा भएको नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्ने निर्णय गरियो। यो चाहिँ नगर प्रमुख उपप्रमुख है हजुर, यहाँ नगर प्रमुख उपप्रमुख है, त्यहाँ अलिकति मिस्टेक छ, स्ल्यास नगर प्रमुख उपप्रमुखले
स्ल्यास उपप्रमुख उपप्रमुख।
गरिएको यो तपाईँहरूको हातमा रहेको शीर्षक योजनाको विवरण, कार्यालय भवनको मर्मत खर्च धरान 12 अन्य पूर्वाधार शीर्षकबाट बिहोरिने खर्च रकम भयो। अर्को यसरी 1 नम्बरमा जनता आधारभूत विद्यालयको रङरोगन विद्युत सम्बन्धी कार्य र रेलिङ लाउने कार्य धरान 5। मैले अङ्क त्यहाँ हजुरलाई यो अङ्क उतापट्टि रहेको छ, नाम मात्र पढेँ अगाडि। भानु स्मृति माध्यमिक विद्यालय भवनको शौचालयमा टाइल साथै बरन्डा एङ्गल लगाउने तथा मर्मत गर्ने कार्य धरान 3। अपाङ्ग पुनर्स्थापना भवन परिसरमा कम्पाउन्ड वाल घेराबारा लगाउने कार्य धरान 20। रणदेवी आधारभूत विद्यालयको छाना फेर्ने रङरोगन तथा शौचालय निर्माण तथा मर्मत गर्ने कार्य धरान 6। समिति मार्गको पुछार भागमा बङ्गुर खरिद बिक्री गर्ने कार्यको लागि वाल लगाई ट्रस्ट निर्माण गर्ने कार्य धरान 17, अब हारती आदिमा मन्दिरको जीर्णोद्धार मर्मत गर्ने कार्य धरान 16, 12 कि 16 कति हो बिन्दाजी? 16, यहाँ त्यही त त्यहाँ ठ्याक्कै सिमाना सिमाना छ होइन, 16। यो निर्णयार्थ म पेस गर्छु। यो चाहिँ नगर प्रमुख र उपप्रमुखबाट अब सहित भनेर छ यो। भइसक्यो। अब पहिले पहिले गरिँदैन थियो होइन, यो चोटिदेखि चाहिँ हामीले अब सबैको यो कार्यपालिकाबाट प्रक्रियामा लैजाउँ भन्ने नै हो। ल धन्यवाद। यो हामीले सिस्टम बसाउन पनि खोजेको हो। धन्यवाद। यसै गरी चालु गएको चालु यो पनि त्यही खालको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको यातायात पूर्वाधार उपक्षेत्र पेज नम्बर 82 को सिनम 236 र 237 मा उल्लेख भएको पूर्वाधार साझेदारी कार्यक्रम नगर भिजन 2 शीर्षकमा विनियोजित रु 30 लाख मध्येबाट खर्च गर्ने गरी नगर उपप्रमुखको सिफारिसमा विभिन्न मितिमा भएको नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्ने निर्णयार्थ अब नामहरूमा यहाँ तपाईँहरूलाई नामहरू वाचन गर्न चाहन्छु। वन्य मार्गको बाटोमा ढल तथा एजिङ वाल निर्माण गर्ने कार्य धरान 19, 0 पोइन्टमा रहेको कृष्ण प्रणामी मन्दिरको परिसरमा ट्रस्ट छाना लाउने कार्य धरान 13, आधारभूत लुप मार्गको बाटोमा ढल तथा एजिङ वाल निर्माण गर्ने कार्य धरान 15, रिटिङ स्वतन्त्र टोलको बाटोमा ड्रेन निर्माण गर्ने कार्य धरान 11, भोजपुरे मार्गको बाटोमा अधुरो ड्रेन निर्माण गर्ने कार्य धरान 5 लाई म निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु।
वडामै गएको छ, वडाहरू पनि खुसी छौँ हामी।
म अलिकति त्यो
यसै गरी नम्बर घ,
यही शीर्षक अन्तर्गत आउँछ।
हामी एकछिन यहाँ उहाँको कुरा अलिकति
आठको भयो नि त।
यही भित्र पर्छ।
नमस्कार सबैलाई, एकमुष्ट मैले अभिवादन गरेँ, नमस्कार गरेँ। मैले यहीँनिर अलिकति जोड्न चाहेँ, एउटा एजेन्डा थप्न, झन्डै झन्डै यही यस्तै प्रकृतिको छ, शीर्षकान्तर गर्नुपर्ने कुरा छ। मैले सुरज सरलाई पनि भनेको थिएँ, त्यो अस्ति हाम्रो रेड बुकमा मिस्टेक होला, त्यो टाइप मिस्टेक भएर दलित सेवा सङ्घ हुनुपर्ने थियो, दलित विकास सङ्घ भएछ। अनि त्यसलाई प्रक्रिया अगाडि बढाउनको लागि अलिक समस्या भइरहेछ। त्यसैले त्यो दलित विकास सङ्घ होइन, दलित सेवा सङ्घ चाहिँ शीर्षकान्तर गरिदिन, यही शीर्षक अन्तर्गत नै त्यसलाई पनि शीर्षकान्तर गर्दाखेरि हुन्छ कि भनेर मैले एजेन्डा यहाँ राखेको।
तल आउँछ, तल टप।
धन्यवाद।
धन्यवाद। हाम्रो कार्यपालिका सदस्यहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सामान्यत यो हामीले कतिपय प्रस्तावहरू तयार गर्दा छलफल तपाईँको अब जहाँ जहाँबाट आएका सिफारिसहरूको बारेमा अब कार्यपालिका सदस्य चाहिँ हाम्रो विकास भातीज्यूले प्रस्ताव गर्नुभएको, तपाईँले प्रस्ताव गर्नुभएको र अन्य विभिन्न उहरूको चाहिँ नि बारेमा अनि रकमान्तरको फुल फेजको निर्णय चाहिँ एकैपटक गरौँ, अर्को कार्यपालिकाको बैठक हुँदै नगरसभामा जाउँ भन्ने गर्दा राम्रो हुन्छ भन्ने सामान्य छलफल भएको कारणले गर्दाखेरि सो बेहोरा पनि हाम्रो कार्यपालिका सदस्यज्यूलाई मैले सविनय जानकारी एवं अनुरोध गरेँ।
अगाडि बढौँ।
अब यो सार्वजनिक जग्गा संरक्षण शीर्षक सम्बन्धमा यो चाहिँ तोकादेश लागिसकेको, कार्यान्वयन भइसकेको शीर्षक भएकोले भनेर जानकारी गराउँदै मैले यो प्रस्ताव निर्णयार्थ म प्रस्तुत गर्न लागिरहेको छु। धरान 15 स्थित गणतन्त्र बस्तीमा रहेको फुलबारी आमा समूहको भवनमा कम्पाउन्ड वाल घेराबारा निर्माण गर्न रु 1 लाख चालु आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिकाको भवन आवास तथा सहरी विकास उपक्षेत्र पेज नम्बर 47 को सिनम 124 मा उल्लेख भएको सार्वजनिक जग्गा संरक्षण शीर्षकमा विनियोजित रकम रु 15 लाखबाट खर्च गर्ने तथा रु 26,26,882.57 पैसा उक्त आमा समूहले जुटाउने गरी मिति 82 9 महिना 7 को नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्न एवं उक्त आमा समूहको उक्त भवन रहेको जग्गा सार्वजनिक जग्गा रहेको र विगत वर्षहरूदेखि नै उक्त समूहले उक्त जग्गा भोगचलन गरिरहेको हुनाले निर्णय भए अनुसारको निर्माण कार्यको प्रक्रिया अगाडि बढाउन निर्णयार्थ म पेश गर्दछु।
अनि एउटा यसमा नि मलाई के जिज्ञासा है, यो सिस्टम अलिक कस्तो देखियो भन्दाखेरि हामीले बजेट बनाउँदाखेरि आवश्यक पर्ने ठाउँमा छुट्याउँछौँ, विनियोजन गर्छौँ नि, तर यो खर्च गर्ने क्रममा चाहिँ कहाँबाट कता सकिन्छ र अनि माग्न लाइन आएको बेलामा चाहिँ नगर प्रमुख प्रमुखज्यूकोमा आएर चाहिँ अब माग प्रस्ताव पेस गरिरहँदा कहाँबाट दिउँ भन्दाखेरि एकजना महाशाखालाई बोलाएर लेखालाई बोलाएर कहाँ छ त पैसा भन्दा यहाँ छ भनेर जानुपर्दा चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण शीर्षक हो कार्यवाहक मेयरज्यू। यसमा यसलाई समन्वयकर्ता त समिति प्रतिनिधि हाम्रो आदरणीय चाहिँ पूर्व प्रशासक सचिव हुनुहुन्छ। महाशाखा तत्त शाखा प्रमुख सचेत हुनुपर्छ। हामी के रूपमा नपुंसक, यो नपुंसकपन स्थानीय सरकार भन्ने अनि जग्गा खोज समिति बनाएर बजेट राख्ने हिसाबले जग्गा खोज्ने भनेर राख्ने अनि पैसा चाहिँ नचल अब त्यो आँखाचिम गरेर जे पाए त्यो गर्न थालियो भने गर्न त गरियो, राम्रै हो, माग भयो, हाम्रो आपत्ति होइन, तर कमसेकम खर्च गर्नु पूर्व चाहिँ के सिस्टम बसाइयोस् भने यो शीर्षकमा पैसा लाग्यो लगाइयो, विषय यति समितिबाट आयो, अब खर्च गर्नलाई माग धेरै आयो, यसो गर्दा के हुन्छ भन्ने सिस्टम चाहिँ बसाउँ कि, किनभने पैसा छ कहाँ छ भन्दा त्यहाँ छ, त्यहाँ भएको पैसा खर्च गरौँ भन्ने गरियो भने यो त फेरि चुच्चे ढुङ्गो उही ढुङ्गो हुन्छ कि। यसो हुँदा यो अत्यन्तै महत्त्वपूर्ण विषयको शीर्षक हो पैसा हो। यो 74 सालको नगर प्रमुखज्यूले, हामी पुरानो अध्यक्षहरू यहीँ छौँ, कार्यकारी सदस्य छौँ, जग्गा खोज सार्वजनिक जग्गा खोज समिति भनेर नगरसभाबाट पास गरेका समितिहरू पेसिभ भएर गए। अब अहिले ठिक्क समय छ, नगरसभा आउँदैछ, नगरसभामा फेरि पनि नगरसभाद्वारा पास गर्ने जग्गा खोज समिति बनाइयो भने यी अहिले महिला सञ्जाल कुनै के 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 यो सार्वजनिक जग्गा माग गर्न आएका छन्, ट्याप्प टिप्पो ट्याप्प टिप्पो जग्गा धनी जस्तो दिने गर्दाखेरि कति छ त हाम्रो धरानमा प्रतिनिधि जग्गा नगर बढी नगर घटी खोलाला भन्ने तथ्याङ्क रेकर्ड यकिन गर्नलाई 74मा हामीले 75-76मा 20 लाख छुट्याएको थियौँ, अहिले 15 लाख अब त काम हुँदो रहेछ, स्थानीय सरकारको चाहिँ यसो अब गन्ध आउँदछ भनेको फेरि चिप्लिन थालेछ। तर अबदेखि चाहिँ सिस्टममा जानुपर्दा राम्रो हुन्थ्यो कि भन्ने कुरा जिज्ञासा है हजुर।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। निश्चय नै यो कतिपय हामीले हाम्रो नगर कार्यपालिका र नगर सरकार र हाम्रो टिमले कार्यपालिका सचिव यता सुनौ न हजुर, अहिले यता यतै गरौँ न। अहिले अध्यक्षज्यूले राख्नुभएको विषयवस्तु एकदम महत्त्वपूर्ण छ र गम्भीर छ, मूल विषय नै यही हो। अब हाम्रो धरान उपमहानगरपालिकाको नगर कार्यपालिका नगरको टिम हामी विधि र प्रक्रियामै अगाडि बढ्ने यो एउटा एक खालको प्रण पनि हो र यो कार्यान्वयन भइसकेको योजना सम्झौता भएर कार्यान्वयन भएको कारणले गर्दाखेरि होइन यसलाई अब हामीले यो गर्नुपर्ने अवस्था आएको छ र अब हामीले कतिपय बेरोजगारको कुराहरू के के कुराहरू पनि हाम्रो चाहिँ नि प्रश्नहरू उठिरहेको हिजोअस्ति पनि हामीलाई थुप्रै सुझावहरू आएको कारणले गर्दाखेरि हामीले चाहिँ नि निर्णय प्रक्रियालाई प्रक्रियामा अनुमोदन गरेर लैजाउँ भन्ने हिसाबबाट हामीले यो प्रस्तुत गरेको बेहोरामा जानकारी गराउन चाहन्छु।
ठिक छ, यसलाई त पास गर्नु पऱ्यो, विषय के छ?
ल धन्यवाद हजुर। यसै गरी सोही प्रकृतिका छ है हजुर। धरान 4 स्थित खरिनटारमा रहेको ढुङ्गे कला पार्कमा तारजाली लगाई घेराबारा गर्न रु 13,82,000 चालु आर्थिक वर्ष 2082-83 को बजेट किताब पुस्तिकाको भवन आवास तथा सहरी विकास उपक्षेत्र पेज नम्बर 47 को सिनम 124 मा उल्लेख भएको सार्वजनिक जग्गा संरक्षण शीर्षकमा विनियोजित रकम रु 15 लाखबाट खर्च गर्ने तथा र 1,53,237 रुपैयाँ 61 पैसा जनसहभागितामा जुटाउने गरी मिति 2082 8 महिना 16 गतेको नगर प्रमुख स्तरीय निर्णयलाई अब सर्वसम्मत ढङ्गले अनुमोदन गर्ने निर्णयार्थ प्रस्तुत गर्दछु। अब के गर्नु हजुर?
1,42,000 छ हौ मेयर साहब, 1,82,000 भन्नुभयो कि तपाईँले? 1,42,000 हो के?
खोइ कहाँ छ?
13,42,000।
13,42,000।
ए 13 लाख, यो मिस्टेक, प्रिन्ट मिस्टेक भयो,
13,82,000, 4200 हो।
40,000 बढेछ।
एकछिन मिस्टेक
42।
82 भन्नुभयो क्या तपाईँले?
भयो
4200 हो
82 भयो त?
हजुर।
42 छ हौ।
सुन्नु न, यो 13,42,000 छ क्या, अब 42,000 हो
बोल्दाखेरि चाहिँ 82 भयो क्या।
ए होइन 82 छ, 42। ठिक छ, हस्, thank you.
82 भन्नुभयो क्या?
ए हस्, धन्यवाद अध्यक्षज्यू, हस् हस्।
यो बक्स।
र अब अर्को 6 को पनि धरान 6 स्थित शान्तादेवी खड्का पौडेलको जग्गामा टिनको छानो लगाउन रु 60,141.04 पैसा चालु आर्थिक वर्षको बजेट पुस्तिकाको भवन आवास तथा सहरी विकास उपक्षेत्र पेज नम्बर 44 को सी नं 32 को विपन्न घर परिवार शौचालय मर्मत पुनर्निर्माण नगर भिजन 1 शीर्षकमा विनियोजित रु 10 लाख मध्येबाट खर्च गर्ने गरी मिति 2082 6 महिना 26 को नगर प्रमुख स्तरीय निर्णयलाई अनुमोदन गर्न निर्णयार्थ पेश गर्दछु। अब यहाँ रकमान्तर सम्बन्धमा
एकैछिन थोरै म एउटा सानो राख्नु पऱ्यो। ल, सम्बन्धमा एक मुष्ट रकम मैले अभिवादन गरेँ, नमस्कार गरेँ। मैले अघि हाम्रो संसदीय दलको नेता पौडेलज्यूले भनेअनुसार अब उपरान्त चाहिँ हामीले जुन अब यो जुन बजेट रहन्छ नि, त्यो बजेट चाहिँ अब यो कार्यपालिकामा ल्याएर मात्रै चाहिँ रकम मतलब यो उ गरिन्छ नि त। जस्तै अब कुनै शीर्षकमा छ भने त्यो शीर्षकबाट झिकेर चाहिँ चलाउनु पाइएन।
हामी अब सुन्नुभयो, हामीले अख्तियारी पाएको शीर्षक, हामीले गर्न मिल्ने शीर्षक हामी गर्न पाइयो होइन,
शीर्षकमा रहेको रकम त शीर्षकमा नै गर्ने भइगयो, बाँकी रहेको चाहिँ अब कार्यपालिकामा लिएर आएर।
अनि गर्ने भयो, बाँकीहरू हामी मिलाएर हामीले कार्यपालिकामा अनुमोदन गराएर गर्ने गरी।
म ध्यान गर्न चाहन्छु र बैठकको अध्यक्षता गर्नुभएका नगर प्रमुखज्यू, सेक्रेटरीज्यू, कार्यपालिका सदस्य, वडा अध्यक्षहरू र महाशाखा प्रमुखहरू र पत्रकार साथीहरू, अहिले हामी कार्यपालिका बैठकमा बसिरहेको अवस्थामा यो रकमान्तर भन्ने जुन एजेन्डा आयो, यसमा चाहिँ रकमान्तर गर्ने शीर्षकहरू हाम्रो यो नगरसभा बसेको छैन, अझै बाँकी छ टाइम। हामीले रकमान्तर गर्दाखेरि वडामा भएको बजेटको रकमान्तर र हामीले विषयगत समितिहरूमा जुन हामीले बजेट विनियोजन गरेका छौँ त्यसमा गर्नुपर्ने हामीले गर्नु नसक्ने कामहरू या कतै रकमान्तर गर्नु छैन, त्यो रकमान्तर सहितको सम्पूर्ण
आर्थिक तथा कानुनी तथा बजेट तर्जुमा समितिले
हामीलाई खतरा बनाउनु भयो, त्यसरी बनाउनु
रकमान्तर हामीले एकैचोटि गर्ने गरी अर्को बैठकबाट तत्तत्को वडा कार्यालयहरूलाई सूचना जारी गर्दै, समितिहरूलाई सूचना जारी गर्दै रकमान्तर गर्ने शीर्षकहरूको चाहिँ आफूले चाहिँ लगभग तयार गरेर चाहिँ आगामी कार्यपालिका बैठकमा पेश गर्ने गरी अर्को नगरसभाबाट पारित गर्ने गरी गर्न गराउनु हुन म विनम्र साथ।
हामीलाई खतरा बनाउनु भयो यो मलाई चाहिँ अलिकति राख्नु तपाईँलाई। अब फेरि पनि अब ताली त पड्किगयो। अब त्यसो भएको कारणले गर्दाखेरि ताली पड्केकोलाई सम्मान गर्न परिगयो। अब कार्यपालिका सदस्यहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो निर्णय 9 नम्बरमा चाहिँ के लेखौँ होला भने आगामी कार्यपालिकामा होइन विषयगत समिति, महाशाखा, शाखा र वडाहरूबाट बजेट तर्जुमा समिति मार्फत आएका रकमान्तर शीर्षकहरूलाई लैजाने सर्वसम्मत निर्णय गरौँ। धन्यवाद, धन्यवाद। अब नम्बर 10 प्रवक्ता तोक्ने सम्बन्धमा अब हाम्रो प्रवक्ता खाली हुनुभयो, जानुभयो सांसद हुनलाई भनेर उम्मेदवार दिइसक्नु भएको छ, दर्ता गरिसक्नु भएको छ। अब यस सम्बन्धमा प्रवक्ता तोक्ने सम्बन्धमा यस धरान उपमहानगरपालिकाबाट भए गरेका काम कारवाहीहरू सञ्चार माध्यम तथा धरानका आम नागरिक नगरवासीहरू समक्ष प्रवाह गर्नका लागि वडा नम्बर 14 का वडा अध्यक्ष श्री कृष्णप्रसाद भट्टराईलाई तोक्ने सर्वसम्मत निर्णय गरौँ।
बधाई छ अध्यक्ष।
अब नगर दरेट स्वीकृत गर्ने सम्बन्धमा सुरजजी यता अलिकति आइराख्नुहोस् है हौ।
हाम्रो योजना महाशाखाका प्रमुखज्यू, आर्थिक वर्ष 2082-83 का लागि पार्कमा प्रयोग हुने विभिन्न खेलौना लगायतका सरसामानहरूको नगर दरेट कायम गर्नुपर्ने भएकोले तपसिल बमोजिम पेश गरेको नगर दरेट पारित गर्नका निम्ति निर्णयार्थ प्रस्तुत गर्छु। अब एक दुईमा यो बाङ्गो टिङ्गो यो प्राविधिक भाषाहरू उहाँले नै हामीलाई बुझाइदिनुहुन्छ र बाँकी कुरा म राखेँ। हाम्रो योजना तथा इन्जिनियरिङ महाशाखाका प्रमुखज्यूले अब यो प्राविधिक भाषा उहाँले नै ब्रिफिङ गर्दा राम्रो हुन्छ। हस्, धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू, आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू र महाशाखा प्रमुखज्यूहरू, नगर प्रमुखज्यूले भन्नुभयो जस्तै यो 82-83 सालमा हामीले नगर दर रेट पास गरि नै सकेका छौँ। तथापि विभिन्न समयमा हाम्रा बजेटमा विनियोजन भएका कार्यक्रमहरू, योजनाहरू सञ्चालन गर्दाखेरि केही नयाँ नयाँ कार्यक्रमहरू आउँछन्। ती नयाँ नयाँ कार्यक्रमहरूको चाहिँ स्वीकृत नभएको हुनाले बेला बेलामा यो आउने गरेको छ। यो पनि त्यस्तै यो एक दुईवटा पार्कमा चाहिँ यो खेलौनाका सामानहरू राख्नु पर्यो भन्ने किसिमले एउटा बजेट पनि परेको छ। यसको चाहिँ हामीले अघिल्लो आर्थिक वर्ष स्वीकृत, यो आर्थिक वर्षमा हामीले योभन्दा अगाडि स्वीकृत गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नियमअनुसार तिनवटा फर्मबाट यो दर रेट लिएर त्यसको न्यूनतम दर रेट जुन छ त्यो दर रेटलाई सिफारिस गर्ने गरेर हामीले यहाँ पेस गरेका छौँ। यहाँ विशेष गरी अब यो सबै त पढ्न जरुरी छैन होला, 20वटा छ। यसमा चाहिँ विशेष गरी यो हात्ती जोडी, परेवा जोडी, मयुर जोडी भनेर खेल्ने चिजहरू, केटाकेटीहरूले खेल्ने चिजहरू, रातो भाले, भेडा एक बच्चा, रेड पान्डा, ठुलो घोडाको टाउको, ड्रागन सोफा, उल्लु सोफा, इगल सोफा, प्रवेश गेट ढोका, धारा हाँसबाट पानी झार्ने, photo selfie heart shape, dustbin फाइबरको अञ्जली हात खेल्ने पिन, कलम पेनको मूर्ति, बन्ने पुतली बेन्च, छाजन सहित बस्ने फलैचा, फुल गमला रुख डिजाइनमा भनेर यो चाहिँ यसको डिटेल यहाँ लम्बाइ चौडाइहरू सबै दिएको छ र कुन कुन सामानले बन्ने भन्ने कुरो पनि छन्। यही दर रेटको स्वीकृतिको लागि यहाँ सम्मानित।
यसमा एउटा दुईवटा प्रश्न छ सर। अहिले मेरोमा त्यो स्रष्टा पार्क बनाउँदैछु, हामी पनि स्ट्याचु बनाउँछौँ, त्यो स्ट्याचु पनि हाल्नुपर्ने हुन्छ।
स्ट्याचुको लागि चाहिँ विशेष गरी नेपाल सरकारको पुरातत्व विभागको एउटा गाइडलाइन्स छ। हामीले यसरी सोझै पास गर्ने भन्दा पनि पहिला त्यो गाइडलाइन्स हेरेर त्यो इस्टिमेट गर्ने बेला हामी त्यो गाइडलाइन्समा के के छ त्यो अनुसार अरू आगामी कार्यपालिकामा फेरि पेस गर्छौँ। धन्यवाद।
धन्यवाद हाम्रो कार्यपालिका सदस्यहरू।
हात्ती घोडा पास।